तिमीले 6 महिनासम्म लाएको चाहिँ लुगा म फेरि लाएर चाहिँ ससुराली जानु रे। अनि त्यो बेलामा तिमी ससुराली जाँदा लाएर गइसक्या होला, सासूले चिन्छन्, ससुराले चिन्छन्, त्यही माथि तिम्रो बुढीले कुरो नकाटे त हो नि।
त्यसको चिन्ता नलिनु दाइ, यसपालि सासू र बुढीलाई चुप लगाउँछु, म लगाउँछु चुप।
हो, दुःख नगरौँ भाइ, म जुन हालतमा छु त्यही हालतमा ठिक छु। यदि मेरो यो लुगा पसिना कसैलाई गनाउँछ, थोत्रो लाग्छ भने मसँग सम्बन्ध नराख्दा पनि हुन्छ, मलाई आफन्त नभन्दा पनि हुन्छ, केही फरक पर्दैन। म जुन हालतमा जहाँ छु नि त्यही ठिक छु भाइ।
दाइलाई माछा मासु मुखमा परेको छैन होला, यसपालि ससुरारीमा गएर खुवाउला भनेको कुरै बुझ्नुहुन्न दाइ।
हो, आउँदिनँ म। म मेरो बुढीलाई पनि पठाउँदिनँ होला। अब हामी बुढाबुढी ससुराली आएर के गर्ने? उता बुढीलाई उडाएको छ, यता मलाई उडाएको छ। हाम्रो धज्जी उडाउने, हाम्रो खिल्ली उडाउने, अरूको अगाडि गरिब भन्ने, हेप्ने, त्यही होइन? म यो पालि तिजमा त मेरो बुढीलाई पठाउँछु कि पठाउँदिनँ टुङ्गो छैन भाइ।
सुँगुरलाई स्वर्ग लगे जस्तो के खान पाउँछ दाइ, तपाईँ पनि त्यस्तै हो दाइ।
हट, ल म सुँगुरै भाइ, मलाई यही फोहोरै प्यारो छ, मलाई मेरो घरै प्यारो छ, मलाई मेरो श्रीमती प्यारो छ, मलाई यो लुगै प्यारो छ। तिमीलाई भयो चित्त बुझ्यो?
ल हस् दाइ।
ल तिमी नै छौ।